Everyone, welcome to my new vlog. र अहिले चाहिँ म र यहाँ दिपम देख्न सक्नुहुन्छ हो, हामी चाहिँ पर हाई स्कुलमा जाँदैछौँ किनभने आज सम्बर्धना कार्यक्रम छ हो। एक्स आर्मीहरूले र हाम्रो सेवा समाप्ति गर्नुभएको। र अहिले चाहिँ हामी जाँदैछौँ। नाम लेफ्टिनेन्ट के अरे हुनुभएको छ है, अन्त उनलाई नै अब आज चाहिँ सम्मानित गर्ने रहेछ हो।
मुनाल।
सो त्यही भएर चाहिँ अहिले हामी चाहिँ जाँदैछौँ। तपाईँहरूलाई म सिधै अब पर गएर देखाउनेवाला छु, सो हेर्दै गर्नुहोस्। गाइस, हामी चाहिँ यहाँ हाई स्कुल आइसकेको छौँ हो। र अब चाहिँ भित्र नै होला, हामी जाँदैछौँ अहिले चाहिँ। र तपाईँहरूलाई देखाउँछु अहिले गएर। गाइस, यहीँ हुँदैछ प्रोग्राम चाहिँ हो, सुरु स्टार्ट भइसकेको छ।
हाम्रा पूर्व सैनिकको सदस्य श्रीमती प्रेमकित लेप्चाद्वारा साल लगाएर उहाँलाई पनि सम्मान गरिदिनु म अनुरोध गर्दछु। यसरी नै मेना गुरुङको धर्मपत्नी जो चाहिँ आजीवन मेनालाई सुखमा पनि साथ दिने, दुःखमा पनि साथ दिने हाम्रो बुहारीलाई पनि फादर लगाएर सम्मान गराइदिने अनुरोध गर्दछु। अबको क्रममा जति पनि हाम्रो
नाम्चीको काडाको हो, नाम्चीको मेट्रो जो हो वही खेल्नु पऱ्यो। मैंने मैंने क्या करना है ना, वो उसमें हो गया। और उसको कहाँ है?
पनि मलाई अघि बढ्ने एउटा क्षमता, हौसला दियो। र म एउटा थर्ड जेनेरेसन आर्मीमा छु। मेरो बाजे 65 जिआरमा एउटा सिपाही रिटायर हुनुभयो र मेरो बडा 65 जिआरकै अनरी क्याप्टनबाट रिटायर हुनुभयो। र मलाई लाग्थ्यो कि मेरो बाजे अब एउटा सिपाहीको पेन्सन आउनुभयो, बडा कर्णेल क्याप्टनमा रिटायर आउनुभयो, म पनि अब सिपाहीमा 2014मा एउटा सिपाही पदमा भर्ती भएँ र म यही ऱ्याङ्कमा आउनु मेरो लागि है अलिक उयो हो, मतलब बडाले जुन चाहिँ मार्गदर्शन देखाउनु भयो, एउटा अर्डिनरी क्याप्टन अब जो आर्मीमा हुनुहुन्छ सबैलाई थाहा छ कति ठुलो पद हो र मैले योभन्दा अझ राम्रो गर्नुपर्छ भन्ने एउटा सङ्कल्प राखेको थिएँ होइन। र यसैलाई मैले यसरी हेर्दै मैले 2019मा फर्स्ट कमिसन ट्राई गरेँ। फर्स्ट कमिसन ट्राई गर्दाखेरि फर्स्ट एटेम्प, सेकेन्ड एटेम्पमा असफल भएँ र मलाई लाग्छ कि अब यो जुन चाहिँ वर्डिङ छ, यो फ्रेज छ, मेरो दिमागमा घुमिरहन्थ्यो क्या त, सफलता करने वालों का कभी हार नहीं होता। र मलाई लाग्थ्यो कि कुनै पनि गेममा either we lose or either we win or we learn भन्छ नि। र यसैलाई हेर्दै मैले यो जुन मेरो फर्स्ट र सेकेन्ड एटेम्पमा मैले गल्ती गरेको इन्टरभ्यूमा मेरो जुन चाहिँ अपुग उयोहरू थियो, पर्सनालिटीहरू छ, त्यसलाई डेभलप गर्दै मैले थर्ड एटेम्पमा अल इन्डिया ऱ्याङ्कमा फर्स्ट भएर मैले यो कमिसन, मैले इन्डियन आर्मीमा कमिसन लिएँ र 4 वर्षको निरन्तर ट्रेनिङ इन्डियन मिलिट्री एकाडेमी देहरादुनमा प्रशिक्षण प्राप्त गरेर 4 आसाम रेजिमेन्टमा म 13 डिसेम्बर 2025मा कमिसन भएँ। र मेरो यो जर्नीको कुरा गर्नुपर्दा मेरो स्कुलिङ भएको थियो यही 2 नम्बर स्कुल र मेरो जहाँ किन्डर गार्डन 2 नम्बर स्कुलमा गरे पश्चात मैले कुछ महिना मेरै मामाको स्कुल श्री साई स्कुलमा मैले कुछ एजुकेसन प्राप्त गरेपछि टुमनी स्कुलमा 1 to 5, 1 to 4 complete गरेँ। 2006मा कम्प्लिट गरेर म सेन्ट रबर्ट्स हायर सेकेन्डरी स्कुलमा आफ्नो स्टडिजहरू कम्प्लिट गरेँ र त्यस पश्चात 2014मा भर्ती भएर अहिले 2025 13 डिसेम्बरमा कमिसन लिएँ। र मलाई अहिले लाग्छ कि यो पद पाएपछि मेरोमा अझ रेस्पोन्सिबिलिटी बढिएको छ र म अब आफ्नो लागि मात्र नभएर मेरो गाउँको लागि, मेरो समाजको लागि मैले कुछ गर्नुपर्छ भन्ने मेरोमा एउटा दृढ सङ्कल्प रहेको छ र आउने भाइ बहिनीहरूलाई म धेरै गाइड गर्नेछु। र यहाँ भनेको जस्तै जो पनि कोही यहाँबाट एउटा राम्रो अफिसर या कोही इन्डियन आर्मीमा मात्रै नभएर अरू कुनै पनि क्षेत्रमा राम्रो गर्छ, त्यसले एउटा गाउँको रिप्रेजेन्ट गर्छ, एउटा कम्युनिटी रिप्रेजेन्ट गर्छ। म बाहिर जाँदा मेरो गुरुङ परिवार मात्रै नचिनेर म लामाहट्टाको हो भन्ने एउटा गाउँलाई रिप्रेजेन्ट गर्छ। त्यही भएर मलाई लाग्छ कि हरेक घरबाट एउटा राम्रो पद not only in army, अरू सबै क्षेत्रमा राम्रो भएर जाओस् र म यही दृढ सङ्कल्प राख्छु कि म आउने दिनहरूमा धेरै गाइड गर्नेछु मेरो जुन चाहिँ नेक्स्ट जेनेरेसन आउनेछ, युथहरू आउनेछ र भविष्यमा मेरो क्षमताअनुसार म गाउँ सेवामा, समाज सेवामा र आउने जुन चाहिँ भाइ बहिनी, जुन चाहिँ युथहरूको प्रेरणा बन्न सकौँ र हजुरहरूको यो आशीर्वाद, यो प्रेरणा, एउटा विश्वास म प्रति भएको छ, त्यस्तै सदैव रहिरहोस् भन्ने यही आशा राख्दछु भन्दै मेरो यो सानो वक्तव्यलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।
सो गाइस अहिले चाहिँ यहाँ प्रोग्रामहरू सक्यो होइन, सम्बोधन कार्यक्रम। अन्त अहिले चाहिँ यहाँ खानाहरू बाँड्नु हुँदैछ हो। अन्त कस्तो लाग्यो तिमीलाई भनिदिइहाल्यो हल्का।
खतरा होइन, दामी भन्यो स्पिच होइन, दामी भन्यो, इन्सपायर होइन, खतरा इन्सपायर।
इन्सपायर भयो, इन्सपायर हल्का एकदम होइन। अब जोसिने हो, भोलि रनिङ, भोलिदेखि रनिङ जानुपर्छ हामी,
अब म पनि जसै भोलिदेखि पढ्न थालिदिन्छु होइन, भोलिदेखि पढ्न थालिदिन्छु हो,
भोलिदेखि त रनिङ हो। हुन्छ हेर्न सक्नुहुन्छ। जुम जुम दिवम।
भोलिदेखि त पढ्न थालिदिन्छु होइन म। जसै होइन, अब त्यो दाजु जसै होइन।
हामी पनि अब खानु आँटेको गाइस, तपाईँलाई म देखाउँछु है यहाँ त। सो गाइस अहिले चाहिँ हाम्रो सम्बर्धना कार्यक्रम सकेर चाहिँ हामी चाहिँ अहिले जाँदैछौँ हो घर।
भन त लु हल्का एक्सपिरियन्सहरू कस्तो लाग्यो अब देखेर?
के भन्नु, मजा लाग्यो नि अब।
मजा मात्रै लाग्यो?
के भयो भन्दा चाहिँ होइन, मजा आयो होइन। अन्त त्यही अब के भन्छ त्यसलाई, वर्डै आएन हौ त्यो।
के हो के हो?
त्यो के भन्छ, इन्सपायर भयो होइन। अब भोलिदेखि चाहिँ पढ्न थालिदिन्छु होइन। होइन, भोलिदेखि मैले यहाँ खाता किताब ल्याएको छुइनँ होइन। अब भोलि घर जान्छु होइन गाइस, म भोलि बिहान घर जान्छु। अन्त भोलि बेलुका होइन, भोलि बेलुका रेस्ट हो होइन, त्यत्रो घुमेको रेस्ट गर्नु पऱ्यो होइन। पर्सि बिहानदेखि चाहिँ पक्का पढ्छु म गाइस, पक्का पढ्छु। अब म पनि के हुन्छु भन्दा चाहिँ होइन, ठुलो मान्छे हुन्छु होइन, त्यसपछि त काम गर्छु।
बस यति हो
अझै भन्नु छ तर म भन्दिनँ।
भयो। र अब होइन म पनि पढ्नु थाल्नु पऱ्यो होइन। अब किताब आइहालोस् न, त्यहाँपछि पढ्नु थाल्छु म पनि टक्कै होइन। अब आफै पनि पढ्नु गर्नु पऱ्यो नि त। र अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ हो घर, सबै त्यो प्रोग्रामहरू सकेर। तपाईँहरूलाई चाहिँ त्यही भन्छु, त्यही देखाउनु थियो आजको अब के के हो त्यो कार्यक्रमहरू, के के भएको थियो। एन्ड हाम्रो सेवा समाज हाम्रो लामाहट्टाको चाहिँ अब दादा चाहिँ अब लेफ्टिनेन्ट हुनुभएको, अनि सबै हाम्रो फ्युचर जेनेरेसनकोहरूलाई चाहिँ अब हल्का इन्सपायर होस् भनेर चाहिँ त्यही देखाउनु खोजेको भ्लगमा पनि आज हो। सो आजको लागि यति नै थियो। तपाईँहरूलाई मन पऱ्यो भने लाइक दिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि एन्ड सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। Thanks for watching, bye bye.